집에서 학교까지 어떻게 갑니까 भनेको छ। हो, यो के भन्छ भन्दा घरबाट अथवा घरदेखि स्कुलसम्म कसरी जानुहुन्छ भनेको छ। अब यो एसको अर्थ यहाँ के हुन्छ भन्दा मा नभएर बाट देखि हुन्छ। कसरी बाट र देखि हुन्छ भन्नुहुन्छ भने अन्तिममा के आएको छ भन्दा खादाको फर्मेसन खाम्निका भएर आएको छ, यानि कि चलायमान क्रिया भएर आएको छ। हेर्नुहोस् है, त्यही भएर यसको अर्थ मा नभएर बाट देखि हुन्छ। किनभने हामीले योभन्दा अगाडिको भिडियोमा जब एस आउँदाखेरि अन्तिममा चलायमान क्रिया खादा ओदा थानिदा आउँछ भने त्यो अवस्थामा यसको अर्थ बाट देखि हुन्छ, मा हुँदैन। मा हुनका लागि भर्ब आउनुपर्छ भनेर हामीले पढिसकेका छौँ। यहाँ के लगाउनुपर्छ? एस लगाउनुपर्छ। 제 집은 학교에서 가까워서 걸어갑니다. मेरो।